दुःख लाग्दो कुराहरू यस्तो आइरहेको छ। यो कुरा बुझ्नुपर्छ। अब धेरैवटा लिडरसिपमा हामीले आफ्नो सिनियरहरूले पनि यो कुरा बुझ्नुपर्छ, सिनियरहरूले बुझ्नुपर्छ। जिन्दगीभर सिनियरको सिनियर, जुनियरलाई जुनियरमै राखिबस्नु बुझ्नु हुँदैन। परमेश्वरले उसलाई पनि एउटा स्तर दिनुहुन्छ, एउटा स्थान दिनुहुन्छ। परमेश्वरले दिनुभएको स्थानलाई मान्छेले यो कुरा बुझ्नु आवश्यकता छ। तिमोथी 18 वर्षको उमेरमा नै पावलले सेवकाईमा दिएको कुराहरू हामी पाउँछौँ। बालकै थियो तिमोथी, बालकै थियो, तर परमेश्वरको काम गर्ने काबिल थियो उसमा, हैन? दाउद भेडाको गोठालो थियो, मोसा भेडाको गोठालो थियो, तर परमेश्वरले उनलाई नियुक्त गर्नुभयो। हामीले यो कुरालाई जान्नु आवश्यकता छ। धेरैवटा कुराहरू आज हेरिरहेको हामी पाउँछौँ, ए यस्तो भएको मान्छे, त्यस्तो भएको मान्छे। यस कारणले गर्दाखेरि हामीले लिडरहरूले आफ्नो पक्षमा ल्याउनको लागि अथवा मण्डलीलाई चाहिँ आफ्नो बनाएर राख्नुको लागि चाहिँ चेतावनीको वचनहरू पनि लुकाएर राख्नु हुँदैन। जे चेतावनीको वचनहरू छ हामीले मण्डलीमा पनि खुलासा गर्नुपर्छ, डराएर हुँदैन नि, होइन? म त राम्रो राम्रो मात्रै बाइबलको खण्डहरू मात्रै म त भन्नु पर्यो, हो, क्षमा दिने प्रेम गर्ने मात्रै बताउँछु। चेतावनीको वचन हुन्छ। जब एउटा बालकलाई दुध मात्रै खानु सिकाउँछ, 1 वर्ष पुग्यो, 2 वर्ष पुग्यो, 3 वर्ष, 4 वर्ष, 5, 6 वर्ष, 10 वर्ष पुगिसक्यो, दुधै खिलाउँदैछ अझै भनेदेखि त्यो ताकतिलो हुन सक्दैन, होइन? उसलाई हामीले कडा चिज खिलाउनु थाल्नुपर्छ। उसलाई के हो यो सबै कुराहरू बताउन सक्नु, तितो के हो, अमिलो के हो, गुलियो कस्तो हुन्छ, तितो कस्तो हुन्छ, सबै कुरो उसलाई चाख्न दिनुपर्छ। अनि मात्रै ऊ चाहिँ दरिलो भएर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि कुरालाई बङ्गाएर हुन्छ कि आफ्नो पक्षमा ल्याउने काम गर्नु हुँदैन। जे गलत छ त्यो कुरालाई गलत हो भन्नु सक्नुपर्छ, अनि मात्रै हामीले सही काम गरिरहेका हामी देखा पर्छौँ। मण्डलीको सेवकहरूको बारेमा, चाहे मण्डलीको सेवक चाहे होचो होस्, पुड्को होस्, चाहे गोरो गोरो होस्, गरिबी होस्, त्यसको घरद्वार नहोस्, गाडी घोडा नहोस्, बस्ने ठाउँ नहोस्, आफ्नो बाउ चाहे जस्तो सुकै होस्, आफ्नो बाउ आफ्नो बाउ नै हो, हो कि? आफ्नो आमा आफ्नो आमै हो, आफ्नो बाउ आफ्नो बाउ नै हो। आफ्नो मण्डलीको अगुवाहरूलाई आदर गर्न सिक्नुपर्छ। तपाईँले पढिदिनुहोस्, अघि कसलाई दिएको छु वचन, फेरि पढिदिनुहोस्। पहिलो थेसलोनिकी 5:12-13।
तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। आमेन।
ल, तिमीहरूलाई माया गर्नेले जसले तिमीहरूलाई चेतावनी दिन्छन् भनेको छ, बुझ्नुभयो? चेतावनी दिनेलाई पनि के गर्नु भनेको छ यहाँ? माया गर्नु भनेर लेखेको छ। चेतावनी दिनेलाई माया गर्नुहुन्छ तपाईँहरू? चेतावनी दिँदाखेरि तपाईँले इख राख्नुहुन्छ होला, इख राख्नुहुन्छ होला, पर्खिस त्यसको पनि भण्डाफोर बनाउँछु म, हो, त्यसको पनि म कहाँ छोड्छु र, उहिले उहिले बिर्सेको कुराहरू पनि निकाल्छ नि, त्यसको पनि म कहाँ छोड्छु र, गाडे घाउहरू फेरि निकाल्छ हो। यहाँनिर भने चेतावनी दिनेलाई पनि माया गर्नु पर्यो, आदर गर्नु पर्यो। जसले चेतावनी दिँदैछ, यो अगुवाहरूको बारेमा बताएको छ कि तिम्रो अगुवालाई जसले तिमीहरूलाई सिकाउँछ तिनीहरूलाई उच्च आदर गर भन्ने कुरा छ। चाहे गोरा काला जस्तो सुकै होस्, चाहे गरिब होस्, चाहे अनएजुकेटेड होस्, चाहे जस्तै पनि होस्, तर उनलाई हामीले उच्च आदर दिन सक्नुपर्छ। यो एउटा मण्डलीको असल भेडाको काम हो, उसले आदर गरेको हुनुपर्दछ। अनि हामीले जान्दछौँ यो पहिलो राजा 2:7 के रहेछ, 7-8 मा
तर गिलादका बर्जिल्लैका छोराहरूमाथि दया देखाऊ र तिनीहरू तिम्रो टेबलमा खानेहरूमध्ये होऊन्। तिम्रो दाजु अबशालोमबाट म भागी हिँड्दा तिमीहरू मसितै रहिरहे। अनि तिमीहरूसँग भएको बहुरीमको बेन्यामिनी गरेको छोरो सिमीलाई याद राख्नु। म महनैममा गएको दिन त्यसले मलाई खुबै सरापेको थियो। जब त्यो यर्दन नदीमा मलाई भेट्न आयो तब म तँलाई तरवारले मार्ने छैन भनी मैले परमप्रभुको नाउँमा शपथ खाएँ। आमेन।
ठिक छ। अनि यो वचन चाहिँ अर्को सन्दर्भमा रहेछ। मैले यसलाई पनि जोडेर भन्यो भनेदेखि आज लामो हुन्छ। यो अलिकति अर्को सन्दर्भमा जान्छ। यहाँनिर सिमीको बारेमा छ र यहाँनिर चाहिँ दाउदले चाहिँ सुलेमान राजालाई पोल्लाउँदै गरेको जस्तो कुराहरू छ, पोल्लाउँदै गरेको छ। हो, तैँले विचार गर, तैँले विचार गर। साँच्चै नै यहाँनिर एउटा मिल्नु चाहिँ मिल्छ यो सन्दर्भमा। एकजना एउटा परमेश्वरले राख्नुभएको अभिषिक्त दासलाई जुन प्रकारको एउटा अनुचित काम गरेको थियो, त्यो चाहिँ लास्टमा बुढेसकालमा दाउदले बताइरहेको छ। दाउदले आफ्नो छोरालाई बताउँछ, अब मेरो त राज्यकाल सकियो, अब तिम्रो पालो आएको छ, तिमीले राज्य गर्छौ, हेर उसलाई यसो गर त्यसो गर, राम्रोलाई राम्रै भनिदिएको छ, गलतलाई गलत भनिदिएको छ है दाउदले पनि। ठिक छ, जसले उसलाई जिन्दगीभर साथ दिएको थियो, राम्रो गरेको थियो, राम्रो भनेको छ, जसले उसलाई जिन्दगीमा उसको जीवनको यात्रामा जहाँ जहाँ भिजाएको थियो नि, त्यति बेला उसले पोल लगाएको छ, तिमीले विचार गर तिम्रो राज्यमा भन्दाखेरि सुलेमान राजाले पुरै बुद्धि लगाएर तिनीहरूलाई मारिदिएको छ। मेरो बाउको पालोमा तैँले यसो गरेको थिइस्, हो, मेरो बाउको पालोमा तैँले यसो गरेर म कहाँ छोड्छु? बाउले पनि बुढेसकालमा पोल लगाइदिएछ नि त, हो, जाने बेलामा भन्दैछ नि त, ए मेरो मलाई राम्रो गर्नेहरू पनि छ, त्यो फल्ना फल्नाले मलाई एकदमै राम्रो गरेको थियो, त्यसलाई चाहिँ तैँले अलिकति राम्रै विचार गर्नु है, उसलाई राम्रो राखेको छ अरे, हो सुन्नु। तर हेर त्यसले मलाई यस्तो गरेको थियो, अब मैले त त्यसलाई बदला फेरिनँ, अब तेरो शासनकालमा तैँले के गर्छस् यसो विचार गर भनेको थिएँ, मारिदियो उसले। त्यो कुरा चाहिँ डरलाग्दो कुरा, यो अर्को टपिकमा जान्छ, तपाईँलाई मैले अलिकति चाहिँ भन्दैछु। यस कारणले गर्दाखेरि बुढेसकालमा पनि तपाईँको पक्षमा राम्रो बोलिदिने मान्छे बनाइराख्नु, तपाईँको लिडरहरूलाई तपाईँको पक्षमा बोलिदिने व्यक्ति बनाउनु पर्यो। तपाईँको अगुवाहरूलाई बुढेसकालमा मरेर जानुभन्दा अगाडि अथवा त्यो राज्यसम्म पनि परमेश्वरको राज्यमा यदि तपाईँको पक्षमा दुई शब्द बोल्यो भने कति ठुलो एउटा हिम्मत बढ्छ। परमेश्वरको राज्यमा चाहिँ तपाईँको अगुवाले फल्ना फल्नाले मलाई पृथ्वीमा छँदाखेरि यति बेसी दुःख दियो, यति बेसी दुःख दिएको छ प्रभु, म त उसको बारेमा त केही भन्न सक्दिनँ भन्यो भनेदेखि आम स्वर्गीय दूतले बट्टारी बटारी लान्छ उसलाई, हो, आगोको ज्वालामा बट्टारी बटारी लगेर चाहिँ उतापट्टि नरकमा उसलाई हालिदिन्छ। तर यदि तपाईँको अगुवाले पृथ्वीमा छँदा मलाई साथ दिने व्यक्ति त उही त हो प्रभु, होइन, उसले मेरो दुःख सुखमा एकदमै मलाई साथ दिएको छ, जस्तै कठिन अवस्थामा पनि मलाई उसले साथ दिएको छ, मलाई कसैले केही भन्दैछ भनेदेखि उसले सहनु नसक्ने मान्छे हो, उसले उसको अगुवाको बारेमा बोल्दै गरेको ट्याक्कै मन नपराउने मान्छे हो, उसको अगुवाको विरुद्धमा बोलेको उसले मन पराउँथेन, जहिले पनि उसले पक्षमा बोल्थ्यो, जहिले पनि उसले साथ दिन्थ्यो। त्यो दुई चार शब्द चाहिँ त्यति बेला भन्ने मान्छे पायो भने चाहिँ त्यो मान्छे कतिको चाहिँ धन्यको हुनेछ, होइन। साह्रै राम्रो गवाई दियो है, फल्ना फल्नाको गवाई दामी दियो, राकेशको गवाई दामी दियो अरे माथि, हो स्वर्गमा फल्ना फल्ना। एउटा ठुलो गर्वको कुरा त्यति बेला हुनेछ। तर दुःखको कुरा त्यति बेला हुँदो रहेछ। कसैको फलमा तितो कुरा बोलिदियो भनेदेखि तितो भएर जाँदो रहेछ। यहाँनिर त्यो कुराहरू पनि जे सही छ त्यो कुरा गर्दैछ, बुझ्नुभयो? जे थियो त्यो कुरा गरेको छ, उसले ढाँटेर कुरा गरेन, जे भएको थियो त्यही घटना उसले बताइदिएको छ। अनि यहाँनिर तपाईँले प्रस्थान 17 को 11 देखि 13 सम्म पढ्नुभयो भनेदेखि म भन्छु मात्रै तपाईँले एक लाइन पढिदिनुहोस् न।
औ मोशाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे। तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे।
हुन्छ आमा, thank you. अनि यहाँनिर एउटा घटना देख्छौँ, तपाईँले बाइबल पढ्नुभयो भनेदेखि यस्तो घटनालाई चाहिँ राम्ररी पढ्नुहोस्। यहाँ मोशा इजरायलीहरूको अगुवा थिए। त्यहाँनिर युद्ध भयो, पलिस्तीहरूसँग युद्ध हुँदाखेरि मोशालाई परमेश्वरले हात उठाउनु लाउनु भएको थियो। जब मोशाले हात उठाइरहेको हुन्छ, हात त थाक्छ नि त एकछिन पछाडि त। जब उसको हात थाक्छ, उसले हात राख्दाखेरि चाहिँ आफ्नो सेना हारिहाल्थ्यो अरे, सेना हार्थ्यो होइन। पलिस्तीले फेरि जित्दै ल्याउँथ्यो, फेरि उसले सकि नसकी हात उठाउँथ्यो, फेरि जित्थ्यो। अन्त साह्रै हुँदाखेरि उसको हात एकदम थाकेको कारणले गर्दाखेरि दुईजना उसको दाजु हारुन र अर्को व्यक्ति आएर उसको हातहरू यसरी थामिदिन्छ, उठाइदिन्छ। अर्कोले हात थामिदिन्छ नि, तब युद्धहरू जित्छ उनीहरूले। यहाँनिर आफ्नो अगुवाको, आफ्नो पास्टरको हातलाई थामिदिने व्यक्तिहरू पनि बन्नुपर्छ। धेरैचोटि आफ्नो पास्टरको हात थाकेको हुन्छ, आफ्नो अगुवाको हात थाकेको हुन्छ। जब अगुवा थाक्दै गएको हुन्छ त्यति बेला मण्डली हार्दै गएको हुन्छ। बुझ्नुभयो? जब अगुवा थाक्छ त्यति बेला अगुवा मात्रै हारेको हुँदैन, त्यहाँनिर मण्डली हार्दै गएको हुन्छ। अगुवाको हात थामिदिने व्यक्ति चाहिन्छ, अगुवाको हातलाई पक्रिदिने मान्छे चाहिन्छ। उल्टा सोतारिदिने होइन, झट्काइदिने होइन, उल्टा होइन राइट भनेर, तर उल्टा आफ्नो अगुवाको, आफ्नो पास्टरको हात थामिदिने मान्छे हुनुपर्छ। त्यो चाहिँ हो आफ्नो अगुवालाई परेको बेलामा सहायता गरेको छ। आफ्नो अगुवाले कतिन्जेलसम्म चाहिँ आफ्नो हात थामिराख्नु सक्छ र कति मिनट कति घन्टा उसले आफ्नो हात उचाल्नु सक्छ र उसको हात थाक्छ नि त, ऊ पनि त मान्छे हो होइन, ऊ पनि मान्छे हो, उसको हात थाक्छ। उसको हात थामिदिने व्यक्तिहरू थियो। जब उसको हात थामिदिन्छ त्यति बेला युद्धहरू जितेको कुराहरू छ। आफ्नो भेडाहरू आफ्नो गोठालोसँगको कस्तो सम्बन्ध छ? तपाईँको सम्बन्ध आफ्नो गोठालोसँग कस्तो छ? तपाईँले आफ्नो गोठालोको हात थामिदिनु भएको छ कि छैन? गोठालो कुन स्थितिमा छ या थाकिरहेको छ कि कुन अवस्थामा छ? तपाईँले यो कुरालाई बुझ्नु एकदमै दरकार छ। आफ्नो गोठालालाई पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। आज यो दुईटै कुराहरू छ, गोठालाको बारेमा पनि छ र अगुवाको बारेमा पनि छ। अगुवाले पनि जान्नुपर्छ भेडाहरूलाई कसरी वास्ता गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। त्यति मात्र होइन, हामीले अरूको भेडाहरूलाई पनि हामीले त्यस्तो प्रकारले एउटा अनमेल बनाउने हेतुले होइन, तर हामीले उनीहरूलाई राम्ररी बुझाएर सम्झाएर आफ्नो गोठमा फर्काउने चेष्टा पनि गर्नुपर्छ। आफ्नो आफ्नो गोठमा रहेको राम्रो। यदि परिस्थिति कतिवटा मिल्दैन भनेदेखि हामीले त्यति बेला मिलाउन सक्छौँ होइन। तपाईँ यहाँनिर हामीसँग गर्नु सक्नुहुन्छ, सङ्गति गर्नु सक्नुहुन्छ। तर धेरैवटा मण्डलीमा अन्यल आएको कारण चाहिँ त्यही नै हो कि आफ्नो भेडा के अरे अरूको भेडाहरूलाई हामीले साथमा राख्छौँ भनेदेखि त्यति बेला समस्या आउन सक्छ। यो कुरा हामीले बुझ्न सक्दछौँ। अनि आज हामीले सुन्दै थियौँ, वचन जस्तो छ त्यस्तै बोल्नु पर्यो होइन, वचन जस्तो छ त्यस्तै बन्नु पर्यो। वचनलाई तपाईँ जस्तो नबनाउनुहोस्, तपाईँ चाहिँ वचन जस्तो बन्नुहोस् होइन। बाइबललाई तपाईँ जस्तो नबनाउनुहोस्, तर तपाईँ चाहिँ बाइबल जस्तो बन्नुहोस्। जे सही छ त्यो कुरा भन्नुहोस्। जम्मा गर्नुको लागि जस्तो पाए त्यस्तै शिक्षाहरू दिएर चाहिँ आफ्नो मतमा ल्याउनुको लागि त्यो हदसम्म पनि तपाईँ तल नजानुहोस्, नगिर्नुहोस्। तपाईँले भोट पाउनुभयो भन्दामै, तपाईँले साथ पाउनुभयो भन्दामै तपाईँले दन्ते कथाहरूतिर जोड नदिनुहोस्। तपाईँले बाइबलको सत्यता जे छ त्यो बाइबलको सत्यतालाई भन्नुहोस्। बाइबलको सत्यता जे छ त्यो कुरा तपाईँले सिकाउनुहोस् आफ्नो मण्डलीहरूलाई। र आफ्नो मण्डलीले पनि यो कुरा बुझ्नु पर्यो कि तपाईँले आफ्नो अगुवालाई कसरी आदर गर्नुपर्छ, आफ्नो अगुवाको कसरी सुन्नुपर्छ, अनि आफ्नो अगुवाले भनेको कुरा अनुसार अगाडि बढ्नुपर्छ। अनि यही कुरा सत्य हो, बाइबलमा यही कुरा सत्य छ। र अगुवाहरूलाई पनि म यो कुरा भन्छु, तपाईँ एउटा कराउनेको आवाज बन्ने चेष्टा गर्नुहोस्। तपाईँ नडराउनुहोस्, तपाईँको केही छैन भनेर तपाईँले आफ्नो प्रोपर्टी देखाउनु पर्दैन संसारमा। तपाईँले आफ्नो रूप देखाउनु पर्दैन, तपाईँको आफ्नो क्वालिटी देखाउनु पर्दैन, तपाईँको आफ्नो एजुकेसन देखाउनु पर्दैन, तपाईँको आफ्नो खुबी देखाउनु पर्दैन, तपाईँको आफ्नो धन र सम्पत्ति तपाईँको के के छ त्यो कुरा देखाउनु पर्दैन। तर तपाईँ सच्चा परमेश्वरको, तपाईँलाई परमेश्वरले चुन्नुभएको दास हो, परमेश्वरले नियुक्त गर्नुभएको भने तपाईँ परमेश्वरको एक कराउनेको आवाज बन्न सक्नुहुन्छ, हैन? योनाको बारेमा बेसी चर्चा आएन त बाइबलमा। योना जब करायो, मरुभूमि करायो, उसले बप्तिस्मा दिन्थ्यो, मानिसलाई पश्चातापको लागि उसले प्रचार गर्यो, टाउको पनि काटी माग्यो, प्रभुको खातिर उसले आफ्नो ज्यान दियो। तपाईँलाई थाहा छ योनाले किन टाउको काटी माग्यो? सत्य बोल्दाखेरि। बुझ्नुभयो? तपाईँले योनाको घटना पढ्नुभयो भने योना किन योनाको टाउको काट्यो भन्दाखेरि योनाले सत्य बोलेको थियो। राजाको पत्नीलाई रिस उठ्यो, छोरीलाई पनि रिस उठ्यो। बुझ्नुभयो? सत्य बोल्दाखेरि टाउको काटी मागोस् चाहे, तर बाइबललाई कहिले पनि बङ्गाएर नबोल्नुहोस्। आफ्नो पक्षमा ल्याउनु, आफ्नो मतमा ल्याउनुको लागि बाइबललाई कहिले पनि नबङ्गाउनुहोस्, चाहे घाँटी जानु परोस्। योनाले सत्य बोल्दाखेरि आफ्नो टाउको गुमाए। यस कारणले जब योना चाहिँ एउटा कराउनेको आवाज मात्रै थियो यस पृथ्वीमा, त्यहाँदेखि उता उसको इतिहास कोही बसेन यो संसारमा, पृथ्वीमा। तपाईँ र म दुई दिनको लागि नै सायद छौँ यो संसारमा। जबसम्म हुन्छौँ हामीले आफ्नो प्रोपर्टी देखाउनु भन्दाखेरि हामीले परमेश्वरको सत्यता देखाउँ। आमेन।
आमेन।
परमेश्वरको सत्य जे छ, परमेश्वरको वचन जे छ, त्यो कुरालाई हामीले देखाउने प्रयास गरौँ। संसारमा भएको सबै कुराहरू एक दिन सकेर जान्छ, मेटेर जान्छ, नाम निशाना मेटेर जान्छ। परमेश्वरले नयाँ यरूशलेम हामीलाई दिनुहुनेछ, नयाँ स्वर्गीय उहाँले हामीलाई दिनुहुनेछ। यस कारणले गर्दाखेरि तपाईँ र मैले आफूलाई यो कुरा सम्झिनु पऱ्यो कि हामी परमेश्वरको सत्य वचन बोल्ने कराउनेको एउटा आवाज हो। हामी हरेक सेवकहरू, हरेक पास्टरहरू चाहिँ परमेश्वरको सत्य वचन बोल्ने एउटा कराउनेको एउटा आवाज बन्न सक्नुपर्छ। हामीले सत्य बोल्नुको लागि चाहिँ दबाउनु हुँदैन, बुझ्नुभयो? दबाएर राख्नु हुँदैन, मुख चुप्पै बस्नु हुँदैन। जे सत्य छ त्यो सत्य कुरालाई बोल्ने हिम्मत हामीले राख्नुपर्छ। अनि आजको वचनबाट हामीले यो कुराहरू सुन्न गइरहेको छौँ। तपाईँले जतिजना हुनुहुन्छ हामीले तालमेल मिलाउने चेष्टा गरौँ। मण्डली र गोठालो र भेडाको एउटा सम्बन्ध गहिरो बनेर गएको होस्। तपाईँले आफ्नो मण्डलीमा जान नछोड्नुहोस्। तपाईँले घरमै युट्युब हेरेर बस्छु, म त साह्रै मनपर्छ उसको वचन भनेर तपाईँले युट्युबको वचन हेरेर सङ्गतिविहीन भएर बस्नु हुँदैन। तपाईँले आफ्नो मण्डलीमा जानुपर्छ, दिनुपर्ने भागहरू मण्डलीमा दिनुपर्छ। अझ धेरै मान्छेलाई सजिलो सुविस्ता खोजेको छ, प्रभुलाई घरमै बोलाउँछ अरे, चर्चमा जाँदैन, प्रभुलाई घरमै बोलाउँछ। अनि प्रभुलाई चाहिँ उसले हतु पनि बनाइसकेको हुन्छ, प्रभुलाई उसले कमारा जस्तो बनाइसकेको हुन्छ क्या, तपाईँ नै आउनुहोस् म जाँदिनँ आज। यो प्रकारको विश्वासीले बिस्तारै बिस्तारै युट्युब नसुन्नु होइन, सुन्नुहोस्, युट्युबमा पनि राम्रो राम्रो वचनहरू पनि आउँछ, तर यो होइन तपाईँले आफ्नो चर्च छोडेर युट्युब सुन्नु होइन। तपाईँले आफ्नो मण्डलीलाई पहिला खोजी गर्नुहोस्। तपाईँको मण्डली कहाँ छ, मण्डलीको पास्टरले तपाईँलाई कसरी डोर्याउन चाहँदैछ, के छ मण्डलीको कतिवटा नियमहरू के छ, मण्डलीमा दिनुपर्ने भागदेखि लिएर आज धेरैवटा ठाउँहरूमा यस्तो छ कि युट्युबको वचन सुनेर चाहिँ मण्डलीमा दिने भागहरू पनि दिनु छोडेको छ। त्यसको मतलब चाहिँ हो अब उसलाई के चाहिँदैन, मण्डली चाहिँदैन अथवा उसलाई पास्टर चाहिँदैन, बुझ्नुभयो? अब युट्युब सुन्नुपर्छ, एउटा यो समयले ल्याएको छ विश्वव्यापी सुसमाचार सुनाउनुको लागि, संसारभरि सुसमाचार सुनाउनुको लागि, अथवा मण्डलीलाई आफ्नो घरमा पनि कतिपय अब मण्डलीमा जानु भन्यो हरेकलाई चर्चको सुविधा नहुन सक्छ, कतिजना परदेशमा होला, कतिजना विभिन्न ठाउँहरूमा बसेको आफ्नो मण्डलीदेखि टाढो हुनसक्छ। त्यो व्यक्तिलाई आफ्नै घरमा पनि अथवा आफ्नो ड्युटीमा पनि प्रभुको वचन सुन्नु सक्ने एउटा साधन आएको छ युट्युब, होइन? यदि ऊ कारणवश चर्चमा जानु सकेन, ऊ टाढो छ अथवा कहीँ गएको छ, उसले परमेश्वरको वचन सुन्नु सक्छ युट्युबद्वारा, नराम्रो कुरा होइन। तर यो बनाउनु न म युट्युबकै वचन सुनेर म घरमै बस्छु, आज चर्च पनि जाँदिनँ। अब मैले त वचन त यताबाट पाउनु थालिहालेँ, बरु म त सपोर्ट त उसलाई पनि दिनु पऱ्यो फल्ना फल्नालाई, युट्युबमा साह्रै राम्रो बोल्छ कि म त उसलाई पो सपोर्ट पठाउनु पऱ्यो। यो गलत कामहरू चाहिँ मण्डलीले भेडाले कहिले पनि गर्नु मिल्दैन। तपाईँले आफ्नो आमा तपाईँको घरमा भोको छ यो कुरा बुझ्नुहोस्। आफ्नो बाउ तपाईँको आफ्नो घरमा तपाईँको बाउ भोको छ, आफ्नो आमा तपाईँको घरमा भोको छ, यो कुरालाई विचार गर्नुहोस्।
मण्डलीमा दिनुपर्ने भागहरू इमान्दारीसँग मण्डलीमा बुझाउनु पर्नेमा युट्युबको वचन मन परेर उतातिर पो सहयोग गर्नु थाल्यो। गलत हो यो, त्यो गलत हो। वचनमा मलाकी 3:10 आफ्नो भण्डारमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यस्तो गलत गर्नु हुँदैन, हामीले गलत शिक्षापट्टि लाग्नु हुँदैन। तपाईँले सहयोग नगर्नु भनेको सबै सहयोग गर्नुहोस्, तर पहिलाचोटि चाहिँ हामीले आफ्नो मण्डलीलाई हेर्नुपर्छ, आफ्नो मण्डलीलाई सम्झिनुपर्छ। आफ्नो मण्डलीलाई दिइसकेर, जति मण्डलीमा दिनुपर्ने भागहरू दिइसकेर तपाईँको स्वेच्छा भेटीले तपाईँले जोसुकैलाई पनि सहयोग गर्नुहोस्। आफ्नो स्वेच्छा भेटीले तपाईँले जोसुकैलाई सहयोग गर्नुहोस्, त्यो तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँको आफ्नो भाग चाहिँ होइन, तर तपाईँले आफ्नो बाउको भाग चाहिँ काटेर अर्कोलाई दिएको जस्तो भयो। तपाईँले आफ्नो भाग त के काट्नुहुन्छ र? आफ्नो घाँस त तपाईँले के काट्नुहुन्छ र? आफ्नो घाँस काटेर दिएको त अलगै हुन्थ्यो होला, तर आफ्नो बाउको घाँस काटेर आफ्नो आमाको घाँसलाई काटेर जब दिनुहुन्छ नि, त्यो चाहिँ मिल्दैन, जायज भएन। त्यो चाहिँ तपाईँले आफ्नो काटेको होइन। मण्डलीमा दिनुपर्ने जो भाग छ, मण्डलीमा दिनुपर्ने जे हिस्सा छ नि, त्यो अरूलाई बाँड्दा चाहिँ नि तपाईँले आफ्नो बाँडेको होइन, तर बाउको घाँस चाहिँ काटेर बाँड्नु हुँदैछ, बाउको घाँस दिनु हुँदैछ। कहिले पनि यस्तो गल्ती काम गर्नु हुँदैन। म यो सल्लाह पनि दिन्छु, तपाईँले सुन्नुहोस्, नेटमा वचन हेर्नुहोस्, राम्रो हो, सुन्नुहोस्, सुन्नुपर्छ। धेरैचोटि हामीले मनपर्दो वचनहरू आउन सक्छ, त्यहाँनिर हामी उसलाई फलो गर्न सक्छौँ, सब्सक्राइब गर्न सक्छौँ, तर आफ्नो बाउ चाहिँ पहिला सम्झना गर्नुहोस्। आफ्नो बाउ एक आँखा नहोस्, चाहे लङ्गडा होस्, चाहे केस पाकेको होस्, तर आफ्नो बाउ चाहिँ बाउ नै हो। त्यो कुरालाई तपाईँले कहिले पनि बिर्सिनु हुँदैन। युट्युबको वचन हेरेर आफ्नो मण्डलीको बाउलाई बिर्सिने त्यस्तो प्रकारको गरे भनेदेखि कहिले पनि मण्डलीमा शान्ति हुँदैन। मण्डलीमा मात्रै होइन, तपाईँको आत्मिक जीवन पनि तल गयो भनेर बुझ्दा हुन्छ। तपाईँको आत्मिक जीवन धेरै तल पुगिसकेको यो एउटा देखा पर्छ। त्यस कारणले तपाईँले त सम्झिराख्नु भएको छ, मैले त राम्रो गर्दैछु नि, अहिले त मैले त सहयोग गरिरहेको छु, अन्त यस्तो सेवकाई गर्नेलाई सहयोग गरिरहेको छु। राम्रो सेवकाई गर्नेलाई सहयोग गर्नुपर्छ, तर गलत कुरा चाहिँ नबुझ्नुहोस्। धेरैजना यस्तो भएको छ, धेरैवटा मण्डलीहरूमा यस्तो भएको छ। अरे आज पहिलासम्म राम्रै थियो, पछिबाट त हरायो त उनीहरूले, के भयो कसो भयो? यो कुरालाई तपाईँले राम्ररी बुझिदिइराख्नुहोस्। आफ्नो मण्डलीमा दिनुपर्ने भागमा तपाईँले कहिले पनि उयो नगर्नुहोस्, अनाकनी नगर्नुहोस्, दिनुपर्ने भाग दिनुहोस्। तपाईँले परमेश्वरको नाउँमा दिनु, वचनमा लेखेको छ, तपाईँले दिनुभएको भेटीसँगै तपाईँ पनि ग्रहण योग्य हुने गरी चढाउनुहोस्। तपाईँ आफै पनि ग्रहण योग्य हुनुपर्छ, तपाईँलाई परमेश्वरले स्वीकार गरेको हुनुपर्छ। कैनको भेटी जस्तो स्वीकार नभएको भेटी तपाईँले नल्याउनुहोस्, तर हाबिलको भेटी जस्तो स्वीकार गरेको भेटी तपाईँले ल्याउनुहोस् मण्डलीमा। यो कुराहरू छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो कुराहरू जान्न सक्यौँ। धेरै कुराहरू भयो, विषयदेखि बाहिर बाहिर पनि अलिकति गयो होला, तर जे पनि होस् तपाईँले आजको वचनबाट तपाईँले निश्चय आफ्नो जीवनमा आशिष पाउनुहुनेछ। तपाईँले मलाई सम्झिनुहोस् भनेर मैले तपाईँलाई भनेको होइन। तपाईँले युट्युबको भिडियो हेरेर तपाईँले मलाई सम्झिनुहोस्, मलाई नै पठाउनुहोस् सबै कुरो भन्यो भने तपाईँले जब यो युट्युब भिडियो हेर्नुहुन्छ नि, तपाईँले सबैभन्दा पहिला परमेश्वरलाई हेर्नुहोस्, त्यसपछि आफ्नो अगुवालाई हेर्नुहोस्। आफ्नो मण्डलीको अगुवालाई तपाईँले खोज्नुहोस्। तपाईँ यदि सङ्गति जानुभएको छैन, तपाईँ कमिङ सन्डेदेखि तपाईँ सङ्गति जानुहोस्। तपाईँले आफ्नो अगुवालाई आदर गर्नुहोस्, सम्झना गर्नुहोस्। दिनुपर्ने भागहरू मण्डलीमा तपाईँले दिनुहोस्। प्रभुमा तपाईँको आत्मिक वृद्धि भएर जानेछ र परमेश्वरले चाहनुभएको यस पृथ्वीमा के छ? तपाईँ एउटा एकता, प्रेम र शान्ति कायम राख्ने एउटा असल भेडा बन्ने कोसिस गर्नुहोस्। शान्ति कायम राख्ने, सबै विश्वव्यापी मण्डलीहरूमा वरिपरि सबै मण्डलीहरूसँग एकतामा बस्ने एउटा असल अगुवा बन्ने चेष्टा गर्नुहोस्।
असल अगुवा तपाईँ बन्नुहोस्। सबैले समेटेर तपाईँले एउटा मेलमिलापमा बस्ने अगुवा बन्नुहोस्। तपाईँलाई म यही सल्लाह दिँदै म आजको वचनलाई यहीँ अन्त गर्न चाहन्छु। जय मसीह।